So hello everyone, welcome back to my YouTube channel. YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। सो साथीहरू, अनि आज चाहिँ मौसम के भएको यो मस्त अलिअलि क्यामेरामा देखिरहनु भएको छ होला, तर अलिअलि पानी परिरहेछ। अनि आज चाहिँ हाम्रो उता पारी गाउँमा चाहिँ बर्थडे थियो अनि मित लाउने पनि थियो नि त। अनि अब पानी पर्यो, म त नजाने भनेर बसिरहेको, तर घाम लाग्यो। सो साथी टाढा हाम्रो गाउँ चाहिँ अनि यस्तो भयो, पानी परेछ सँगसँगै कस्तो राम्रो हेर्नु नि ल, वा। अनि के छ साथीहरू, अब चाहिँ रेडी हुनुपर्ने हुन्छ हामी। त्यहाँ हजुरहरूले सुन्नु भएको होला गीत बजाएको ब्याकग्राउन्डमा। अनि त्यहाँ जाने भनेर चाहिँ रेडी हौँ कि भनेको, तर लुगै छैन भन्नुहुन्छ भने कि दराजभरि लुगा छ, तर लाउने बेला
हेलो गाइस, देखो ना, देखो ना गाइस, देखो ना गाइस, देखो ना क्या है ये गाइस, देखो ना गाइस, और देखो ना गाइस, देखो ना गाइस, वो बहुत थक गया गाइस, क्या बोलेगा वो गाइस, देखो ना गाइस, देखो ना, देखो ना, दो ठो है गाइस, देखो ना गाइस।
केही पनि भेट्दैन। अब let's see के लाएर जान्छौँ। सो साथीहरू, let's guys, के कस्तो हुन्छ, म रेडी भएर आउँछु हजुरहरूको सामु। टाढा टाढा। सो साथीहरू, हामी चाहिँ रेडी भइसकेको छौँ। मैले चाहिँ यस्तो कुर्ता लाएँ, कुर्ता पाइट लाएँ। अब जे जस्तो भए पनि त लुगा त म्यानेज गर्नु पऱ्यो नि त होइन। अनि सो साथीहरू, यिनीहरू पनि सब रेडी भइसकेको छौँ। अब हामी चाहिँ जान लागेको हो।
के हो र यस्तो?
अनि के सकिन्छ रे?
Chicken banana chicken.
हामीलाई चाहिँ
Chicken banana, chicken banana, chicken banana.
यहाँ कति नाङ्लो मात्रै छ भनेर जानकारी आइसक्यो रे।
दुई नाङ्लो, दुई नाङ्लो,
दुई नाङ्लो मात्रै छ भनेर जानकारी आइसक्यो। सो साथीहरू, अब हामी चाहिँ फटक चाहिँ जानुपर्ने हुन्छ। हाम्रो एउटा कविता भन्ने मान्छे हराएको छ, हजुरहरूले देखेको छ भने कमेन्ट गरिदिनुहोस् है गाइज।
यता चाहिँ एकदम बफ चाहिँ छेलबेल भाला भाल है। चिकन चाहिँ बाबु यसो सम्धि फ्याफुल्ला।
अनि सो साथीहरू, अब सबैजना लगाएको, अब म एउटाले मात्रै कुर्ता लगाएँ, don't mind. ल जाउँ, let's go साथीहरू। अब हामी चाहिँ गएर खान्छौँ, के कस्तो हुन्छ। बर्थडे गर्ल हेर्नुपर्ने छ है, बर्थडे गर्ल कस्तो रहेछ हेर्नुपर्ने छ। सो साथीहरू, हामी चाहिँ हिँड्दै आएको, यहाँ अलिकति हिँड्न पाएको छैन, हालत खराब भइसक्यो। अनि अब हाम्रो यो गाउँमा पनि के को व्यवस्था गर्नुपर्ने भयो?
के को व्यवस्थापन? पुल, सुनको पुल नभए पनि फलामको पुल त बनाऊ।
के भन्दै थियौँ रे?
पुलको व्यवस्थापन गराइदिनु होला।
अनि हामी मोटी मान्छेलाई चाहिँ गाह्रो हुने भयो। मोटी मान्छे जतिले हात उठाउनु पर्यो,
यिनीहरूले मलाई गाउँ गाउँ
हात उठाउनु पर्यो।
यिनीहरूले मलाई गाउँ गाउँ
अनि अब हामीले ल पुरा जता गए नि जङ्गलै जङ्गल, जङ्गलै जङ्गल।
चाकमै।
अनि जङ्गलको बाटो,
ऊ घर चाहिँ उतै पारी रे होइन, हिँड्न चाहिँ गरेर हिँड्नुपर्ने हो कि।
जङ्गलको बाटो हिँड्नुपर्ने छ। हालत खराब भइसक्यो।
भर्खर घरबाट निस्किँदा पछिल्लो घर रे।
अनि गाइस, तपाईँहरूले नोटिस गर्नु होला कि यो त कस्ती रहेछ, कुर्तामा नि यस्तो औँठी लगाएको भन्नु होला, तर यो औँठी चाहिँ म लगाइरहन्छु बेला बेलामा, सम्झेको बेलामा मात्रै। कता कति दिन पहिला जान्छ थाहा छैन, कति दिनपछि आउँछ थाहा छैन, कता कति दिन पहिला जान्छ थाहा छैन, कति दिनपछि आउँछ थाहा छैन,
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
कहिले भेट्छ कहिले भेट्दैन, त्यही हो। साथी, हामी चाहिँ यो जङ्गलमा आइपुग्यौँ, हिँड्नै सकेको छैन, वरिपरि जङ्गल, अब हिँड्नै सकेको छैन।
दिदी, you can do it. Chicken
मासु एक मासु मासु। तर के छ साथीहरू, अन्यथा नलिनु होला, मासु is important.
But this is for only video.
English नबोले जाँठीहरू। यहाँ बाटो हेर्नु नि ल, यो बाटो रे के यो, हेर्नु नि त्यहाँ ढुङ्गै ढुङ्गा बाटो रे। सिस्नुले झन्डै पोलिन।
मासु मासु We want We want We want
मासु। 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 मासु मासु।
We want
मासु।
We want We want
मासु। मासु।
We want मासु। We want
वाह। ल।
भ्यू हेर न गाइज।
बल्ल बल्ल हाम्रो यहाँ दाईको घरमा आइपुगेको छु साथीहरू। नाना चाहिँ त्यहाँ घाँस काटिरहनु भएको छ। त्यहाँ हो है गाइज, अझै उ त्यहाँ अलिअलि घर देखिरहेको छ। म त सक्दिनँ।
मासु दुई पिस, मासु दुई पिस भयो नि मासु चार न, मासु दुई पिस भयो नि मासु चार न।
साथीहरू, यो बुनुको चाहिँ गुन्यो चोलो रहेछ, अनि त्यहाँ गीत बजाइरहेको थियो, त्यही भएर मैले भोइस ओभर गरेँ है त। अलिकता मात्रै क्लिप उठेको छ।
I'm excited. I'm excited.
उठाएको छैन?
ए, यता आऊ न यहाँनिर। This one.
म तल बस्छु।
बोलेको मिठो। त्यो दिन चाहिँ हामीले के थियो भनेदेखि बोलेको मात्रै थियो है। आजको दिनमा चाहिँ के हुन्छ भनेदेखि पुरा हुने भयो। आज चाहिँ मेरो एउटा मात्रै बहिनी थियो, अर्को पनि बहिनी आयो, दुईवटा बहिनी भयो है।
खाना पुरा भयो।
अब तपाईँहरू, हामी सानोदेखिको अब पुरा हुने भयो।
कसैले ताली बजाउँदैन यार।
होइन, त्यसरी होइन, अलि न्युरेट हुनुपर्छ।
ताली ताली।
सो साथीहरू, मैले चाहिँ यहाँ भोइस ओभर गर्दैछु है, अनि ब्याकग्राउन्डमा त हजुरहरूले चराको आवाजहरू पनि सुन्नुभएको होला, इन्जोय गर्नु ल। अनि सो साथीहरू, यहाँ चाहिँ हामीले भिडियो बनायौँ, एकदम क्राउड थियो कि, एकदम हल्ला थियो, मैले त्यही भएर हल्का भोइस ओभर गरिरहेको छु। अनि उहाँहरू दुईजना हुनुहुन्छ चाहिँ मिज्यूहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ इभेन्ट चाहिँ चारवटा थियो, एउटा बर्थडे अनि एउटा गुनियो चोलो अनि मिज्यू लाउने चाहिँ दुईजना, उहाँहरू दुईजना भइहाल्यो, अर्को दुईजना पनि हुनुहुँदो रहेछ, मलाई चाहिँ थाहा थिएन, त्यहीँ गएर थाहा भएको थियो। अनि मिज्यूहरू ढोग्ने अब हाम्रो चाहिँ यस्तै चलन हुँदो रहेछ, रोटीसोटी पोलेर मासुसासु लगेर एकदमसँगले गर्नु हुँदो रहेछ, मलाई चाहिँ थाहा नै थिएन, म चाहिँ फर्स्ट टाइम थियो। अनि त्यसपछि यसरी नै गर्दो रहेछ, हजुरहरूको ठाउँतिर कसरी गर्छ कमेन्ट गर्नु ल। अनि उहाँहरू चाहिँ कसम, बादा कसम खाइरहनु भएको थियो समाज सबैको अगाडि, हामी चाहिँ जहाँ गए नि मित मिज्यू भनेर चाहिँ भनिरहनु भएको थियो। अनि मजा आएको थियो। सो साथीहरू, यहाँ चाहिँ यसरी नै मित लाउनु हुँदो रहेछ। अब उहाँहरू चाहिँ एकजनाले चिनो ल्याइदिएको साटासाट गरिरहनु भएको थियो। भिडियो के कस्तो भयो, मैले चाहिँ हल्लाइ हल्लाइ खिचिरहेको थिएँ, एकदम क्राउड थियो। ल, टोपी साटासाट गरिरहनु भएको थियो, चिनोहरू ल्याउनु भएको थियो। अब चाहिँ मितिनीहरूको पालो, उहाँहरू हुनुहुन्छ चाहिँ मितिनी दुईजना, मितिनी मितिनी टिका लगाइरहनु भएको छ।
अनि त्यही हो, मितिनीहरू पनि एकदम राम्रो राम्रो थियो, रमाइलो भएको थियो। उहाँहरूले पनि चिनो साटासाट गर्यो, तर क्याप्चर गर्न पाइनँ सो साथीहरू। अनि त्यही हो, सबैजना हाँसिरहनु भएको थियो, खुसी हुनुभएको थियो, क्राउड थियो एकदमै है, रमाइलो भएको थियो, एकदम रमाइलो भएको थियो। हामी चाहिँ खायौँ, इन्जोय गऱ्यौँ, नाच्यौँ, डान्स सान्स गऱ्यौँ। अनि त्यही हो, हाम्रो चाहिँ तिनचोटि ढोक्नु पर्दो रहेछ है साथीहरू। मैले नि भर्खर यहाँ भिडियोमा देखेको। त्यही हो, हाम्रो चाहिँ सगुन सगुन राखेर एकदम रितबात राखेर चाहिँ गर्नु पर्दो रहेछ साथीहरू। मलाई चाहिँ यो थाहा थिएन, अहिले थाहा भयो है। अनि त्यही हो, ल ढोकिरहनु भएको छ एकदमै मजाले, खुसी लागेको थियो, रमाइलो लागेको थियो। अनि त्यही हो। सो सरी साथीहरू, यहाँ चाहिँ चिनो दिएको भिडियो पनि क्लिप गरेर रहेछ बहिनीहरूले, अनि मैले चाहिँ हालेँ है त।
16 वर्ष पछाडि आज तपाईँहरूको ढोकभेट भएको थिएन नि, साइनो मात्रै गरे हो। हुन त मित जोसँग पनि हुन्छ, तैपनि जोसँग बोलेको मित चाहिँ एउटा के हुन्छ भने त्यो साइनोले बोलेको हुन्छ भनेदेखि आज चाहिँ हाम्रो मित एउटा के भने साइनोमाथि नातै लागेको मित हुन्छ है। आजको दिनबाट कसैलाई मितले एउटा मितले अर्को मितलाई असत बोल्नु, असत त के मितको नाम के हो भनेर अर्कालाई मितको नाम के हो भनेर सोध्नुपर्ने हुन्छ। मितको नाम पनि डाइरेक्ट भन्नु नहुने, एउटा हामीलाई धर्म चाहिन्छ, धर्म नगरिकन कर्म हुँदैन है। भाइ सुन्नुभयो, जसले धर्म गर्छ त्यसको कर्म हुन्छ है। भनेदेखि आजको दिनमा हाम्रो यो मित भन्ने कुरो इच्छा लागेर अर्काले योसँग मित लाउन भनेर भने त होइन होला, के हो?
होइन,
हितले मित बोल्यो होइन त, इच्छा मिल्यो, मन मिल्यो, अब के मिल्नु पर्छ, झन् आत्मै मिल्नु पर्यो। त्यसरी भगवान्ले भनेदेखि तपाईँहरू आएन, हामी यसरी हिजोको दिनसम्म हामीले बोलेको
गाईको
अब एकपल्ट ढोग्ने हो कि
अलि छिटो भयो है मितहरू।
पहिले साट्यो होला नि, पहिले साट्यो होला नि,
देखेन रे।
दाहिने हातभित्र छिराउने। फेरि सादा, फेरि सादा, फेरि सादा, फेरि सादा, एक फेरि फेरि अब देब्रे हातभित्र, अब देब्रे हातभित्र, लास्टमा दाहिने फेरि सादा, फेरि
पक्का मित भयो है, बराबर ढोग्नु।
दाहिने लास्टमा भयो। अब तिनचोटि धम्मा
अब चाहिँ पक्का मित भयो।
हात मिलाऊ। अब पाउनु नसोध्नु हातको हात। तपाईँहरू हेर्नु, यो धरती साथी, अग्नि साथी, सगुन हरेक ताल गरेर आकाश पताल साथी गरेर समाज जोडेर गरेको काम अबदेखि उपरान्त तपाईँहरूको हित मिलोस्, चित्त मिलोस् है, कहिल्यै भनाभैरी नहोस्,
प्राण जाओस् मितको साइनो नजाओस्।
त्यति हो। अब त्यो बाचा गर्दै तपाईँहरूले अब यस्तो गर्नु भएको छ, यत्रो साथी गरेर है तपाईँहरू।
अर्को पाला मितिनीको होला नि।
तपाईँले ल्याएको चिनो
ताली।
कोसेली आफूले ल्याएको कोसेली तिमीले ल्याएको कुनले? हो, मितले होइन, हो भाँडो होइन, अब यो कोसेली मात्रै दिनु।
मितिनीको लुगा पनि दिनुपर्छ।
मितिन भाइ, मितिनले पनि उ गरे हुन्थ्यो।
ताली।
ल, अब तपाईँहरूले छ नि, यो सगुनहरू तपाईँहरूले कुनै केही सगुन ल्याउनु भएको छ? यो सगुनको, यो सगुन यो उतारौँ न, यहाँ सगुन उतारौँ। अब यो सगुन त चेलीहरूको होला। चेलीहरूले ल्याएको सगुन।
5000।
सकेसम्म 5 रुपियाँ।
गाइज, मित र मितिनीको सगुन है, सगुन लु।
पार्वती खोइ, ए पार्वती।
सो साथीहरू, हामी चाहिँ खाइयो पियो, रात छिपिसक्यो, राति भइसक्यो, अघि नाचे पनि।
सबैजनाले गरेर त्यस्तै खायो होला 8 प्लेट।
गाइज, म चाहिँ नढाँटिकन भन्छु, मैले चाहिँ अब समेत कति 4 प्लेट हुन्छ।
मैले चाहिँ एक मात्रै हो है, तर
अहिले फेरि गएर खानु पर्ने हुन्छ कि साथीहरू। अहिले सुन्छ कि यहाँको घरको मान्छेले, जब मेरो भ्लग घरको मान्छेले हेर्दैछ भने सरी माफ गर्नु ल, तपाईँ आएर निम्तो दिनुभएको आखानी भन्दा भन्दै। अनि सो साथीहरू, अब छोटो मिठो भ्लग कस्तो भयो के भयो, मैले गर्न त गरेँ होइन, तर कस्तो भयो I don't know. So साथीहरू, त्यही भएर हामी चाहिँ यहाँ भ्लग इन्ड गर्न लागेको। अहिले चाहिँ रात परिसक्यो, अब हामी घर पनि जानुपर्ने हुन्छ। अनि सो साथीहरू, यति भन्दै म बिदा लाग्न चाहन्छु। यति बेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget comment, Subscribe.
like, subscribe.
Bye YouTube family, bye bye.